पऱ्यो भने यो कलर परिवर्तन हुँदै जान्छ र हाम्रा यहाँ मौसम पूर्वानुमान र बाढी पूर्वानुमान गर्ने साथीहरूले यसलाई अनुमान गरिरहेको अवस्था हुन्छ। त्यस्तै गरी हाम्रा खोलाको अवस्थाहरू के छ भनेर हाम्रो खोलाको अवस्थाहरू यहाँ छ सम्मान्यज्यू। यसमा पनि अहिले सबै हरियो छ भनेको मतलब चाहिँ हाम्रा सबै खोलाहरू चाहिँ यथास्थितिमा स्टेडी उसमा चाहिँ बगिरहेको छन् भन्ने छ। अनि हाम्रो खोलाहरूको पनि हाम्रो चाहिँ लेभलको चाहिँ वार्निङ लेभल र डेन्जर लेभल भनेर हजुरको छुट्याएका छौँ। हजुरको यो वार्निङ लेभल क्रस गरे पनि यो अरेन्ज हुन्छ र यो डेन्जर लेभल क्रस गर्यो भनेदेखि चाहिँ हाम्रो यहाँ बस्ने स्टाफदेखि लिएर सम्पूर्ण अथोरिटीहरूलाई चाहिँ यो डेन्जर लेभलमा पुग्यो भनेर अटो सिस्टमले म्यासेज पठाउँछ र त्यो अनुसार चाहिँ हामीले सर्वसाधारणलाई चाहिँ सूचना सम्प्रेषण गर्ने चाहिँ एउटा मेकानिजम तयार गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीजीले भनेको जस्तै चाहिँ हामी आगामी दिनमा कसरी चाहिँ पानी र कहाँ पानी पर्छ भनेर चाहिँ हामी क्वान्टिटेटिभ पानी हजुर यति एमएमदेखि यति एमएम पानी पर्छ भनेर हामी चाहिँ दिन सक्ने अवस्थामा पुग्छौँ। यो चाहिँ अब हाम्रो चाहिँ एउटा काम गर्ने हाम्रो प्राविधिक चाहिँ टोलीहरू चाहिँ यहीँ बसेर बाढी पूर्वानुमान र मौसम पूर्वानुमानका चाहिँ सूचनाहरू चाहिँ आदान प्रदान गर्ने चाहिँ छ। केही चाहिँ हाम्रो एयरपोर्टमा पनि छ गरिरहेको। यसरी चाहिँ हामीले काम गर्ने चाहिँ हाम्रो एउटा मेकानिजम चाहिँ मैले सम्मान्यज्यूलाई ब्रिफमा जानकारी गराएँ। हजुर, समुदायमा एसएमएस पठाइन्छ नि हजुरको, एसएमएस एकैताल पठाउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हजुरको एकैताल 4 देखि 5 लाख मान्छेमा चाहिँ त्यो एसएमएस जाने एउटा ट्राफिक कन्जङ्सनको टेक्निकल समस्या हुँदो रहेछ हजुर। त्यसले गर्दाखेरि कसैका चाहिँ टाइममा पुग्ने, कसैका समयपछि पुग्ने र कतिले हेर्दै नहेरिदिने, यो समस्याबाट मुक्त पाउनलाई चाहिँ माननीय मन्त्रीज्यू आइसिएफएस चाहिँ आइभिआर प्रविधि भन्छ हजुरको। यसको चाहिँ के रहेछ भन्दाखेरि एउटा चाहिँ हाम्रा एनटिसी एनसेलसँग त्यो गर्नको लागि हजुरको अलिकति प्राविधिक लाइसेन्सको समस्या हो कि भन्ने बुझियो मन्त्रीज्यू।
लाइसेन्सको समस्या कि क्यापेसिटी?
के अनि अर्को चाहिँ टेक्निकल क्यापासिटीको पनि होइन, पाइलटिङ रूपमा चाहिँ कुनै एउटा ठाउँमा चाहिँ यो भोइस रेकर्ड पठाएर गर्ने र अरू टेक्निकल म्याटर र फाइनेन्सियल म्याटर त पछि बिस्तारै
वडा अध्यक्षसम्मलाई गर्न सक्यो नि त, होइन?
त्यो चाहिँ सकिन्छ हजुर।
त्यति गरे नि उहाँ अलर्ट भयो भने पुरै वार्ड आखिरी त त्यो स्थानीय तहमा हुने हो नि जोखिम त।
हजुर हजुर मन्त्रीज्यू, त्यही भएर अहिले हामीले चाहिँ के भनेको छ भने यो भोइस चाहिँ कम्युनिटीमा होइन कि त्यो रेस्पोन्स गर्ने र अथोरिटीहरूमा चाहिँ माननीय मन्त्री एउटा चाहिँ प्रत्येक जिल्लाको सिडिओ साहबहरू, तिनै तहको चाहिँ त्यो सुरक्षा निकायका प्रमुखहरू अनि एनडिआरआरएम अन्तर्गतका चाहिँ त्यो ऊ गर्ने चाहिँ उहाँहरूले तोक्नु भएको छ हजुर, 100-150 जना मान्छे तोक्नु भएको छ त्यो र 753 पालिका प्रमुख र वडा प्रमुखहरूलाई पठाउने चाहिँ हामी त्यो चाहिँ यो साल चाहिँ पाइलटिङको रूपमा चाहिँ गर्ने योजना रहेका छौँ हजुर। ठ्याक्कै मनसुनमै सुरु गर्न नसके पनि एक महिनाभित्र हामी चाहिँ सुरु गर्न चाहिँ प्राविधिक रूपमा हजुर त्यही त हजुर त्यो चाहिँ हामी गर्छौँ सम्माननीयज्यू।
यो 3 महिनालाई गर्नु न कम्तीमा, अलि जोखिम हुने यो हो। जति पनि पैसा लाग्छ।
यसबाट खास गरी प्रभावकारिता देखिन्छ, जस्तो मानवीय क्षतिको न्यूनता देखिन्छ। मानवीय क्षतिको न्यूनीकरणसँगै अरू क्षति पनि न्यूनीकरण त अवश्य भएको छ। सूचनाको कारणले, पूर्वानुमानको कारणले, पूर्व सूचना सम्प्रेषणको कारणले, मानिसहरू सतर्क हुने कारणले अवश्य त्यसमा केही भएको छ।
हजुर माननीय मन्त्रीज्यू, यसमा ठ्याक्कै हजुरले भने जस्तै अहिले हामीले के गर्दैछौँ भन्दाखेरि कतिपय अवस्थामा यो पठाएको चाहिँ मेसेज सबैलाई पढ्न पनि नसक्ने अथवा नहुने भएको अवस्थामा चाहिँ अहिले विपद व्यवस्थापन प्राधिकरणसँग मिलेर चाहिँ लोकल ल्याङ्ग्वेजमा पनि त्यसलाई कन्भर्ट गरेर चाहिँ पठाउने चाहिँ एउटा मेकानिजम गरेका छौँ हजुरको।